गाइज, हाम्रो दरबारमा हामीले चाहिँ डिनर गरिरहेको छ। डिनर, भोजन, रात्रिकालीन भोजन हो।
आजको घामले चाहिँ मेरो पुरै के भन्छ
बोर्डर।
बोर्डरै बनाइदिएछ, तल इन्डिया माथि नेपाल भने जस्तो ठ्याक्कैसँगले। यता चाहिँ अलिक भ्याएन रहेछ।
कमल पोखरीको अवस्था, अहिलेको अवस्था चाहिँ तपाईँहरूलाई हामीले देखाइसक्यौँ। Hi everyone, सेवा, नमस्ते, welcome back to my new video. आज पनि म कविता चामलिङ अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु। तर आज भिडियो चाहिँ त्यस्तो खास विशेष चाहिँ केही पनि छैन। आज हामी जे गर्छौँ त्यही देखाउन लागिरहेको छौँ।
हावामा घुम्न हिँड्दैछु।
र हामी चाहिँ घुम्न हिँडेको एकदम जिरो ब्यालेन्समा।
घुम्न भन्नाले भुसको बोरा पुऱ्याउन आएको, अब यता यता दीर्घे
र हामी चाहिँ यति बेला हामी मिलमा आएको छौँ।
रिगुवा।
अनि मिलमा चाहिँ हामी अब भुस लानुको लागि मिल आएको, तर बोरा मात्रै यति बेला चाहिँ पुर्याउनु आएको छौँ। अब हामी एकैछिन चाहिँ हावा खानु लाग्छौँ। र हाम्रो भिडियो हेर्दै गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हेर्नुहोस्, अब हामी जान्छौँ। यो चाहिँ के अरे, रिगुवा? मेरो छोरी के छ त, एक शब्द भनिदेऊ न, के हो छोरी त?
नआउने अरे,
नि म कुदाउँ त बाइक?
कुदायो। ल मम्मी जानु।
आऊ। गाइस, यो चाहिँ रिगुवा हो। अनि हामी चाहिँ रिगुवामा हप्ता हिँड्दैछौँ। अनि हेर्दै गर्नु होला हाम्रो भिडियो कस्तो आउँछ।
पथरी शनिश्चरे वडा नम्बर 9 मा पनि पेट्रोल पम्प खोलेको छ। धेरैलाई जानकारी नहुन सक्छ।
उयो क्या के पो अस्ति।
वडा नम्बर 9 मिलन चोकमा।
ल, अहिले त्यहीँ पुगेर हामी भिडियो बनाउँछौँ। गाइस, यहाँ पनि हाम्रो पेट्रोल पम्प चाहिँ खुलिसकेको छ। कसलाई थाहा छ? धेरैले थाहा नहुन सक्छ। यो चाहिँ कतिमा छ अरे भन्नु त?
पथरी शनिश्चरे वडा नम्बर 9
को त्यो हात हलाउँदै गयो त नि।
सब्सक्राइबर होला।
हाम्रो फ्यान हो, हाम्रो फ्यान चाहिँ हात हलाउँदै जानुभयो, तर भिडियोमा क्याप्चर हुन सक्नु भएन होला। मैले यताउता भिडियो मोबाइल हलाइरहेको थिएँ। गाइजहरू, हामी चाहिँ शनिश्चर आइपुगेको छौँ, तर यति छिटो आइपुग्छ भनेर चाहिँ मलाई लागेको थिएन। के गर्नु र, यहीँ हो र
यही हो उता बजार।
अनि उँधो जानु दिन्छ के ट्राफिकले? अनि यहाँ तल छ होइन यो क्याम्प के बेस क्याम्प के अहिले ए ईश्वरको घर त्यही हो क्या? ऊ ईश्वर कहाँ रहेछ?
हात हल्लाउँदैछ। हँ?
हिँड्नु न, ईश्वरलाई भेटेर जाउँ।
म त भ्लग बन्दैछ भनेर हतार हतार लुगा लगाएर निस्केको। हेलो,
हाम्रो चाहिँ भाइरल मान्छे, पथरीको एक होनहार व्यक्ति, हाम्रो पत्रकार
आराम हुनुहुन्छ?
हजुर।
के छ अनि कति वर्ष पछाडिको देखियो त हौ देख्लाई त।
भाइ हो। अलि उमेरले चाहिँ भाइ हो, तर पनि कामले चाहिँ निकै माथि हुनुहुन्छ हाम्रो प्यारो भाइ।
ए अँ
होइन हो कि होइन भन्नु नि त नि।
नमस्कार, म चाहिँ जोतको मान्छे। कविताको भ्लगलाई सब्सक्राइब गरिदिनु होला। मेरो अनुहार देखेर फेरि गरेकोले नि अनसब्सक्राइब गर्ला नि।
हो नि है, भरे 300 पुगेको भरे 200मा झऱ्यो भने त के गर्नु?
कहाँ हिँडेको अहिले? होइन,
यत्तिकै डुल्नु हिँडेको कि हामी त शनिचरे आइपुग्छ यति छिटो क्या।
अहिले त शनिचर त कति राम्रो बनाएको छ नि, ड्रम लगाएर।
त्यति साह्रो त होइन, ठिकै ठिकै रहेछ।
अब यहाँ पनि लगाइदिनु पऱ्यो भन्ने सोचिरहेको।
अनि आज पथरी ननिस्किनु भएको?
अब निस्किने, मेहेन्दी लगाएको ह्यान्डसम भएको।
के हिरो हुनु हौ यहाँदेखि पनि बित्थामा।
ए अँ अझ
ल हामी लाग्यौँ ल।
कहाँ तल कमल पोखरी हो कि क्या?
होइन, हामी यत्तिकै हावामा एकछिन निस्केको कि यता उता आइपुगेछौँ। गएको ल सर, सब्सक्राइब गर्नु त भन्नु बिर्सेछु क्या।
भरे अब उयोमै के भन्छ मेसेन्जरमै पठाउने बेला भयो यो भिडियो। होइन हौ, अरू बेला त निकै टाइम लाग्थ्यो त हौ।
बाटो खराब थियो नि त अरू।
5 मिनट पनि लागेन त अनि।
बाइकमा छिटो हुन्छ के।
होइन लो, अरू बेला पनि बाइकमै आउँथ्यौँ हौ।
बाटो खराब थियो।
ल हामी चाहिँ ठुलो पोखरीमा आइसकेको छौँ गाइजहरू।
पोखरी होइन, खाल्टा मात्रै रहेछ।
यो बर्खाले झन् भरिएको ल, पोहोर त स्याप्पै सुकेको पो थियो त।
पहिला हामी आएको बेला त थोरै थिएन, डम्मै थियो।
ल कस्तो देखिन्छ छोरी, ह्यान्डसप गर्नु।
काली केटी।
निदाएको थियो बिचरा।
ऊ थियो।
मैले नै तपाईँलाई भनेर।
म चाहिँ ठ्याक्कै 13 वर्षपछि आएको यहाँ।
म कति वर्ष भयो गेम हुँदाखेरि सङ्गीताहरूसँग आएको यहाँ। अनि एकचोटि चाहिँ यहीँ घुम्नुकै लागि आएको थियौँ हामी, सुनिता, अघिको ईश्वर भाइ, अनि सुनिता, सङ्गीता, मनिषा।
सेतो कमल फुल हो कि के हो त?
खै खोप
हो होइन,
कस्तो राम्रो नि
फुल चाहिँ फुलिराखेकै रहेछ।
कमलको फुल। यो थिएन नि।
थिएन त्यो, पछि बनाएको होला। यही थिएन, हामीहरूले त्यता हेरेन, म आउँदा थिएन।
ए यो थियो हामी आउँदा त, यिनीहरू सबै थियो। ल हामी चाहिँ गाइजहरू घरमा बस्दा लगाउने लुगाई लगाएर यहाँ आइपुग्यौँ।
चलो यता राम्रो आउँदो रहेछ त, क्लियर। काली केटी आज काली नै हुने पर्यो साँच्चीकै, घाममा डुलाइछ नि। नि
छोरीलाई बिजोग पार्यो है भन्दै हुनुहुन्थ्यो दिदीले कमेन्टमा, बिजोग पार्यौ। ल कमल पोखरीको अवस्था, अहिलेको अवस्था चाहिँ तपाईँहरूलाई हामीले देखाइसक्यौँ। अब चाहिँ हामी यहाँदेखि बाहिरिनु पर्ने हुन्छ किनकि अत्याधिक रूपमा गर्मी छ। यता चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ। यहाँ के को पूजा गर्छ? टोक्नुपर्छ नि त सुन्नेमा।
उयो छ हौ, के भन्छ यो लम्बर।
ल हाम्रो छोरी खोइ त पसिना, छोरीको पसिना सेम सेम पापाको जस्तै। ह्यान्डसेक गर्दा नि त, ह्यान्डसेक।
हात मिलाइदेऊ। गुड।
माया गर्नु, यहाँ माया गर्नु।
नगर्दै पर्दैन। ल
कति मिठो। ल हामी चाहिँ जाउँला अब। ल गाइजहरू हामी चाहिँ यहाँदेखि निस्क्यौँ र हामीले चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरिरहेका छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला यति मैले भनिरहँदाखेरि, होइन? कसले ट्राफिक नियमको उल्लङ्घन गर्दैछ भन्नु त? हाम्रो ड्राइभरले हो। हो छोरी, हो।
गाउँघर भएर हो,
गाउँघर अलिक नजिकै भएर चाहिँ हो, तर पनि हामीले उल्लङ्घन चाहिँ गरेको हो। यो कुरामा हामी सहमत हुनुपर्छ। ल हामी यहाँदेखि निस्क्यौँ अनि हाम्रो भिडियो हेर्दै गर्नु होला, हामी अब कहाँ पुग्छौँ। मेरो छोरीले पनि पक्रिन्छ पापाले। साथीहरू हामी चाहिँ अघि शनिश्चरको बाटो आएको थियौँ, अब चाहिँ हामी किर्तिपुर हुँदै फर्किँदैछौँ।
भातेगौडा हुँदै किर्तिपुर निस्किँदै।
यो यताको बाटो अलिक राम्रो छ हौ।
यो बाटो भातेगौडा पुग्छ पहिला, भातेगौडाबाट माथि किर्तिपुर।
जे भए पनि निस्किन्छ किर्तिपुर।
किर्तिपुरबाट फेरि हामी पूर्वै लाग्नेछौँ।
त्यो एउटा पुल छ नि हौ उता पर, तपाईँहरू अस्ति माछा मार्नु गएकोपट्टितिर।
झोलुङ्गे पुल।
हो त्यता भनेको, हो त्यतादेखि त उयो देवीगञ्ज हुँदै निकाल्ने।
त्यही निस्किन्छ अहिले यहीबाट।
ल के चोक, हामी के चोकमा आइपुग्यौँ? श्रीजङ्गा चोक आइपुगेछौँ। यहाँदेखि फेरि हामी फेरि पूर्वै लागिरहेको छौँ। बोल्दाखेरि चाहिँ यो के भन्छ, गाडीमा चाहिँ हावाले बोलेको सुनिँदैन नि, त्यही भएर खासै भिडियोहरू चाहिँ मैले लिइरहेको छैन। अब बोलेको पनि त बुझिँदैन होला, त्यही माथि म सानो बोल्छु। यसरी भिडियो बनाउनु थालेपछि हेर्दै गर्नुहोस् है हामी कहाँ पुग्छौँ। ल हामी चाहिँ पथरी शनेश्वरी नगरपालिका वडा नम्बर 2 कट्यौँ। अब 2 नम्बर होइन यो, अब हामी चाहिँ 2 नम्बरमा प्रवेश गरिसकेका छौँ।
10बाट 9, 8, 4, 3, 2, 1।
2, अब एक कटेर मात्रै हामी घर फेरि पुग्छौँ। भोला भाला।
यो यस्तो बाटो घुम्दाखेरि नि यो बिचको बाटो कहाँ हराउँछ क्या। यो हराउँछ अब बाटो। यो बाटो निस्किनु यो निस्किनु
यो देवीगञ्ज
होइन, उयो घरमा हामीहरूले टायल लगाएको
कुन?
यो
देवीगञ्ज। हामीले चाहिँ देवीगञ्ज कट्यौँ होइन नि? के भन्छ?
हो।
ल फाइनल्ली हामी चाहिँ कहाँ निस्क्यौँ? पञ्चायतको पछाडिपट्टि। यो चाहिँ के लाइन भन्छ यसलाई? यता के लाइन भन्छ?
खोइ के पो भन्छ, मैले बिर्सेँ हौ।
ठ्याक्कै यो लाइन चाहिँ मैले बिर्सेँ हौ के भन्छ यो लाइन। यता यो लाइन आइपुग्यो, यो लाइन कतातिर रहेछ यसको घर? सङ्गीतालाई भेट्नु खोजेको, फोन पनि लागेन। सो हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ।
मेसेन्जरमा गर न।
एकछिन त त्यसो भए कल गर्छु है म। ल साथीहरू, सङ्गीताको चाहिँ कल पनि लागेन। र हामी चाहिँ त्यहाँदेखि यता चाहिँ तारा बोर्डिङ आइसक्यौँ र त कटिसक्यौँ। अब हामी घरतर्फ प्रस्थान गरिरहेका छौँ गाइजहरू। आजको हाम्रो राइड चाहिँ सकिन सकिन लागिसकेको छ। लगभग अब हाम्रो भिडियो पनि अन्त्य हुन लागिसकेको छ। घरमा पुगेर मात्रै अन्त्य गर्छु। टाढा मङ्गलबारे आइपुग्यो, मङ्गलबारे डाँडा नि। आजको हाम्रो राइड चाहिँ सकिनै लागिसकेको छ।
राइड चाहिँ सक्यो।
हाम्रो राइड चाहिँ यो एक्सट्रिमले अन्त्य गर्न लागिरहेका छौँ।
राइड चाहिँ होइन, मान्छे चाहिँ सकिन लाग्यो तिर्खाले। अब चाहिँ टक्कै काली हुन सक्ने भयो नि त, भिटामिन डी तर भेट्यो छोरीले। भिज्नु त पसिनाले भिजेको।
साथीहरू, हाम्रो 1 घन्टाको राइड पछि आफ्नो कर्मतिर लाग्दैछु म चाहिँ। र अब यो चाहिँ चट्ट चट्ट पारेर काट्ने अनि सुँगुरलाई चारो पकाउनु पर्ने छ। ल, मैले चाहिँ यति काटिसकेँ। यस्तो भेराइटिज भेराइटीको सुँगुरले पनि खान्छ त हौ हाम्रोमा त। यस्तो खतरा खतरा यस्तो यस्तो खान्छ है हाम्रो चाहिँ सुँगुरले।
अब चाहिँ रातिको 8 बजे हामी श्रीमान श्रीमती चाहिँ खाना खान लाग्दैछौँ। आजको हाम्रो स्पेसल सब्जी रहेको छ पोर्कको मिट। यो चाहिँ मेरो फेभरेट हो। तिम्रो पनि होइन?
मेरो ठिकै ठिकै।
ए, ठिकै ठिकैको मात्रै हेर उसको चाहिँ। उसले चाहिँ हेर, त्यही भएर ठिकै ठिकै मात्रै लाउँछ अब।
ल, हाम्रो चाहिँ रातिको खाना। वाह, तपाईँको त पुरै हात त नि।
दिउँसोको घुमाइले हातमा इन्डिया र नेपालको बोर्डर भइसकेको छ दुईतिरै।
आम्मामामा, यति साह्रो डिफ्रेन्ट।
हेर्नु होला।
रात्रिकालीन भोजन हामी चाहिँ गर्न लागिरहेको छौँ।
डिनर।
सो अब
यो बिहानको? ल, एक दुईजना खाउँ।
खान्छौँ अब चाहिँ। के भन्नु लाग्नु
कविताले यसरी पकाएको चाहिँ मेरो चाहिँ फेभरेट हुन्छ।
कसरी पकाएको?
फर्स्ट बाइट पहिला बोइल गरेर त्यहाँबाट ग्रेभी लाएर।
कस्तो छ?
सुपर।
फर्स्ट बाइट खाए ल। पिरो त सब्जीमा पनि पिरो रहेछ।
आज पिरो खान लागेर है। यसरी खानु चाहिँ एकदम मिठो हुन्छ गाइस, बुझ्नु भएन? होइन? डल्ले खोर्सानीसँग पानी परेर चिसो चिसो छ मौसम, ठिक छ।
गाइज, हाम्रो दरबारमा हामीलाई चाहिँ डिनर गरिरहेको छ, डिनर भोजन, रात्रिकालीन भोजन हो।
आजको घामले चाहिँ मेरो पुरै के भन्छ?
बोर्डर।
बोर्डरै बनाइदिएको छ, तल इन्डिया, माथि नेपाल भने जस्तो ठ्याक्कैसँगले। यता चाहिँ अलिक भ्याएन रहेछ। उँधो चाहिँ पुरा बोर्डर भएछ क्या यतापट्टि चाहिँ, होइन?
मलाई चाहिँ ग्लासमा भन्दा चाहिँ यसरी नै पिउनु पानी चाहिँ मजा लाग्छ है। स्पाइसी। भिडियो लामो हुन्छ होला, अब अन्तिममा आऊँ है। ल साथीहरू, फाइनली हामीले खाना पनि खाइसक्यौँ। अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। आजको दिन कस्तो रह्यो समग्रमा भनिदेऊ बुढा।
एकदम राम्रो हो, तर गर्मीले चाहिँ अलिक फल्नु बनायो।
मासु कस्तो भयो? मिठो भयो?
तिमीले पकाएको कहिले नमिठो बनाउँछौ? त्यही माथि मासु न मासु मिठो हुँदैन।
वाह, अर्कोचोटि पकाइदिँदैन भन्दा त यति चाहिँ फुर्क्याएको है भिडियोमा।
होइन, साँच्चै मिठै हुन्छ।
तपाईँलाई मात्रै मिठो लाग्छ हौ।
अनि अब अरू कसलाई मिठो लाग्नु पर्यो त हौ, नानी सानै छ।
ल आजको हाम्रो राइडदेखि लिएर हाम्रो दरबारसम्मको भिडियोलाई हेरिदिनु भयो।
भुस पनि अघि 5 बजी आइपुग्यो हाम्रो।
त्यो
5 5:30मा, तर त्यसको चाहिँ भिडियो बनाउनु पाइएन, सिमसिम पानी आएकोले गर्दा।
हजुर।
सफारीमा भुस पनि आयो। हाम्रो बिहान थालेको काम जति सबै सम्पन्न भयो।
अझै एउटा काम बाँकी छ। के बाँकी छ भन्नु न?
के बाँकी?
लुगा धुनु छ।
त्यो त मेरो प्लानमा थिएन, चारो पकाउने थियो।
प्लानमा थिएन र तपाईँकै लुगा त्यहाँ थुप्रिराखेको छ।
टुमोरो।
अम्मोमोमो, आज भिजाएको लुगा टुमरो अरे। What is this? What is this? ल, धेरै धेरै धन्यवाद अहिलेसम्मको भिडियो हेरिदिनु भएकोमा र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी श्रीमान श्रीमती छुट्दैछौँ।
कहाँबाट कहाँ, कुन ठाउँ, कुन जिल्ला, कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
ओ, सात प्रदेश, के अरे, यहाँ नबोल्नु पऱ्यो एकछिन, झन् सात प्रदेश। Thank you, bye.